आजको यस भिडियोमा हामी संयुक्त राष्ट्र सङ्घको अङ्गहरू बुझ्न गइरहेका छौँ। आज चाहिँ म महासभा, सुरक्षा परिषद र आर्थिक तथा सामाजिक परिषदको बारेमा बुझाउँछु। मैले पहिले जिम्मा जवानी परिषद र अरू दुईवटा परिषदहरूको बारेमा बुझाइसकेँ। अब यो तिनवटा चाहिँ म यहाँ क्लियर रूपमा बुझाउन गइरहेको छु। अब हामी महासभाको बारेमा बुझ्न गइरहेका छौँ है। महासभा चाहिँ युएनको विधायकी कार्य हो भन्नाले यसले चाहिँ कानुन निर्माण गर्छ। हाम्रो व्यवस्थापिकाले कानुन निर्माण गर्छ भने जस्तो यसले चाहिँ यहाँ चाहिँ कानुन निर्माण गर्छ युएनओको लागि। अनि महासभामा चाहिँ 5जना प्रतिनिधिहरू हुन्छ र 5जना विशेषज्ञहरू हुन्छन्। प्रतिनिधि चाहिँ भइरहेको छन्, तिनीहरू चेन्ज हुँदैनन्, विशेषज्ञ चाहिँ चेन्ज हुन्छन्। महासभामा एउटा देशलाई एक मतको अधिकार हुन्छ। महासभाले चाहिँ के अरे मत गर्नु पर्यो भने कुनै कुरामा एउटा देशलाई एउटा मतको अधिकार हुन्छ। महासभाको प्रत्येक वर्ष सेप्टेम्बरको महिनाको तेस्रो मङ्गलबारमा चाहिँ मिटिङ हुन्छ। महासभामा एकजना अध्यक्ष हुन्छ र 21जना उपाध्यक्ष। अब यो छान्नका लागि चाहिँ देशहरूले एक मत, एउटा देशले एउटा मत गर्न पाउँछ र यसरी नै एउटा अध्यक्ष र अर्को 21जना उपाध्यक्ष छानिन्छ। अब हामी यसको कार्य बुझौँ है। अन्तर्राष्ट्रिय शान्ति कायम गर्नु, अन्तर्राष्ट्रिय रूपमा शान्ति कायम गर्नु, सदस्यता दिनु। कुनै देशले मलाई सदस्यता देऊ भन्यो भने चाहिँ त्यसको इलिजिबिलिटी योग्यता हेरेर त्यसलाई सदस्य प्रदान गर्ने, बजेट स्वीकृति गराउने, अन्तर्राष्ट्रिय बजेटहरू स्वीकृति गराउने अनि अन्तर्राष्ट्रिय विवाद समाधान गर्ने, अन्तर्राष्ट्रिय विवाद चाहिँ शान्तिपूर्ण रूपमा समाधान गर्ने चाहिँ यसको कार्यहरू अन्तर्गत पर्छ। अब हामी सुरक्षा परिषदको बारेमा बुझ्न गइरहेका छौँ है। सुरक्षा परिषद युएनओको पावरफुल अङ्ग हो। यो चाहिँ युएनओको एकदम शक्तिशाली अङ्ग हो। सुरक्षा परिषदमा चाहिँ 5जना अस्थायी र 5जना स्थायी सदस्य हुन्छन्। स्थायी चाहिँ पर्मानेन्ट हुन्छन्, अस्थायी चाहिँ चेन्ज भइराख्छन्। सुरक्षा परिषदको स्थायी सदस्यहरूसित भिटो पावरको अधिकार हुन्छ। भिटो पावर भनेको चाहिँ कुनै पनि प्रतिवेदनलाई क्यान्सल गर्न सक्ने, रद्द गर्न सक्ने अधिकार हो। सुरक्षा परिषदको बैठक चाहिँ 15 दिनमा एकचोटि हुन्छ है, प्रत्येक 15 दिनमा एकचोटि हुन्छ। अब हामी यसको कार्यको बारेमा बुझ्छौँ। अन्तर्राष्ट्रिय विवादलाई चाहिँ शान्तिपूर्ण रूपमा कसरी समाधान गर्ने भनेर यहाँ चाहिँ उद्देश्य हुन्छ, के अरे कुराकानीहरू हुन्छ। वार्षिक बजेट प्रतिवेदन महासभामा पेश गर्छन् यिनीहरूले। महासचिव र अन्तर्राष्ट्रिय सचिवालयको न्यायाधीशको लागि सिफारिस पनि यसले नै गर्छ। अनि शान्ति सेनालाई परिचालन गर्ने काम पनि यसले नै गर्छ। अब हामी आर्थिक तथा सामाजिक परिषदको बारेमा बुझ्छौँ। आर्थिक तथा सामाजिक परिषदमा 54वटा सदस्यहरू रहन्छन्। यी सदस्यहरू 3 वर्षका लागि महासभाबाट चाहिँ आउँछन् है। अफ्रिकाबाट 14जना आउँछन्, एसियाबाट 11जना, अमेरिकाबाट 10जना आउँछन्, इस्ट युरोपबाट र क्यानाडा, अस्ट्रेलिया र न्युजिल्यान्ड यिनीहरू 4जनाबाट चाहिँ 13जना आउँछन् अनि इस्ट युरोपबाट 6जना आउँछन्। यसरी चाहिँ 54वटा सदस्यहरू छानिन्छन्। यी सदस्यहरू प्रत्येक वर्ष एक तिहाईले हट्छन् र फेरि एक तिहाई फेरि आउँछन्। त्यसरी यहाँ चाहिँ मेम्बरहरू चेन्ज भइराख्छन्। यसको कार्यहरू के हो भने यसले आर्थिक सामाजिक अनुसन्धान गर्छ देशहरूमाथि, अन्तर्राष्ट्रिय आर्थिक सामाजिक छलफलहरू हुन्छ यहाँ, अनि त्यसपछि मानव अधिकारको प्रवर्धन कसरी गर्ने, मौलिक अधिकार कसरी संरक्षण गर्ने भन्ने कुराहरू हुन्छ र महासभाले दिएको अन्य कार्यहरू यहाँ गरिन्छ।